यो कुनै हलिउड चलचित्रको कथा होइन, यो त युक्रेनको वास्तविक यथार्थ हो, जहाँ नेटोको योजना अनुसार फ्रान्सले रुससँग लड्नका लागि ताजको हिरा भनिने 155औं ब्रिगेड तयार पारेको थियो। महिनौंको तालिम, लगभग 1 अर्ब डलरको खर्च, अत्याधुनिक हतियार अनि नेटो स्तरको प्रशिक्षण दिएर रुस युक्रेन युद्धका लागि एक विशेष ब्रिगेड तयार पारिएको थियो। तर अचम्मको कुरा त यो ब्रिगेडका हजारौं सैनिकहरू युद्धको मैदानमा पुग्नु अगावै एकाएक गायब भए। युक्रेनी विज्ञहरू विश्वास गर्छन् कि यदि सेनालाई विजयको आशा दिलाउन सकियो भने उनीहरू उच्च मनोबलका साथ लड्न सक्छन्। उनीहरू चाहन्छन् कि युरोप र अमेरिका रुस विरुद्ध त्यही एकता देखाओस् जुन डी-डेमा हिटलर विरुद्ध देखिएको थियो। तर युक्रेनी विज्ञहरूको नजरमा वास्तविक भगौडा युक्रेनी सैनिकहरू होइनन्, बरु नेटो र अमेरिका नै हुन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकाले किन युक्रेन, नेटो र युरोपलाई बाइपास गरेर सिधै रुससँग वार्ता गरिरहेको छ? के यसले युक्रेनलाई धोका दिएको संकेत गर्छ? युक्रेनको भविष्य किन अन्धकारतर्फ धकेलिँदैछ? विस्तृत विश्लेषणको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। युक्रेन रुस युद्ध अहिले निर्णायक मोडमा पुगेको छ। पश्चिमी राष्ट्रहरूको सहयोगमा युक्रेनले निरन्तर प्रतिरक्षा गर्दै आए पनि युद्धको गति रुसको पक्षमा ढल्किरहेको छ। नेटो र युरोपेली राष्ट्रहरूले ठूलो मात्रामा सैन्य र आर्थिक सहायता प्रदान गरे तापनि युक्रेनी सेनाको मनोबल निकै कमजोर हुँदै गएको छ। हालै मात्र युक्रेनले विशेष तयारीका साथ किभकी एनी ब्रिगेड खडा गरेको थियो, जसलाई नेटो स्तरको सैन्य तालिम र अत्याधुनिक हतियार दिइएको थियो। तर फ्रान्समा प्रशिक्षण लिएका अधिकांश सैनिक युद्ध मैदानबाटै भागे, जसका कारण यो ब्रिगेड अहिले पूर्ण रूपमा भङ्ग भएको छ र यो घटनाले युक्रेनको सैनिक क्षमतामाथि गम्भीर प्रश्न मात्र उठाएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई बाइपास गर्दै शान्ति वार्ताका लागि अघि बढिरहेका छन्। युद्धको अन्तिम चरणमा युक्रेनको अवस्था। सन् 2024 जुनमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की दोस्रो विश्वयुद्धको डी-डे समारोहमा सहभागी भएका थिए। त्यहाँ उनले युरोपेली नेताहरू, अमेरिकी राष्ट्रपति जो बाइडन र विशेष गरी दोस्रो विश्वयुद्धमा बाँचेका केही डी-डे सैनिकहरूलाई पनि भेटे। त्यो उनका लागि निकै भावनात्मक क्षण थियो, किनकि उनी त्यहाँ केवल स्मरण सभामा मात्रै भाग लिन नगई अर्को एउटा विशेष कारणले पनि सहभागी भएका थिए। वास्तवमा जेलेन्स्की युरोपेली र अमेरिकी सहयोगमा रुसमाथि निर्णायक डी-डे जस्तै आक्रमणको तयारी गरिरहेका थिए। फ्रान्सको युक्रेनी महाशक्ति 155औं ब्रिगेडलाई सुरुदेखि नै प्रशिक्षित गर्नु थियो। फ्रान्सले युक्रेनी ब्रिगेडलाई प्रशिक्षण र सुसज्जित गर्न लाग्ने सबै खर्च वहन गर्दै थियो। यसका लागि युरोप र युक्रेन यति गम्भीर थिए कि फ्रान्सले 155औं मेकनाइज ब्रिगेड तयार गर्न 93 करोड डलर खर्च गर्यो। नेटोमा युक्रेनी सेनाको यो ब्रिगेडलाई क्राउन अन the Joel अर्थात् ताजको हिरा भनिन्थ्यो। फ्रान्सले यो मेकनाइज्ड ब्रिगेडलाई नेटो स्तरको विशेष तालिम दियो। यसलाई लियोपार्ड 2 ट्याङ्क र VAB बख्तरबन्द सवारी साधनहरूले सुसज्जित गरियो। विशेष गरी यसलाई दिइएको VAB सवारी साधनहरू 1.5 देखि 2 इन्च बाक्लो धातुबाट बनेका थिए। माइन विस्फोट र रकेटले पनि यसलाई नष्ट गर्न सक्दैनथ्यो। यी सैनिक गाडी हिउँले ढाकेको जमिनमा पनि प्रति घण्टा 80 किलोमिटरको गतिमा गुड्न सक्थे। बाँकी उपकरणहरू पनि धेरै आधुनिक थिए। यो ब्रिगेडको भर्तीका लागि युक्रेनमा एउटा विशेष अभियान चलाइएको थियो, जसमा 4000 भन्दा बढी जवानलाई भर्ती गरिएको थियो। 155औं ब्रिगेडका लागि युक्रेनी कानुन नै परिवर्तन गरेर भर्ती हुने उमेर घटाइएको थियो। 20 वर्षका युवा, कैदी र धेरै कम पढेका मानिसहरूलाई पनि भर्ती गरिएको थियो। युनिटको चिन्ह बिच्छी थियो, जसको ठूलो स्टिकर सेनाले आफ्नो काँधमा लगाउँथे। यो ब्रिगेडलाई विशेष गरी दक्षिणी मोर्चामा रुसी सुरक्षा रेखा तोड्न प्रयोग गरिँदै थियो। युक्रेन र फ्रान्सले प्रेमसँग यो ब्रिगेडको नाम 11औं शताब्दीकी फ्रान्सेली रानी एनीको नाममा किभकी एनी राखेका थिए। वास्तवमा रानी एनी अहिले युक्रेनमा रहेको किभकी रानी थिइन् र राजा हेनरी प्रथमसँग विवाह गरेपछि फ्रान्सकी पनि रानी भइन्। उनलाई किभकी एनी भनेर चिनिन्छ र ऐतिहासिक रूपमा युक्रेन र फ्रान्स बीचको उत्कृष्ट सम्बन्धको प्रतीक पनि मानिन्छ। युक्रेनमा उनलाई उच्च सम्मान दिइन्छ। यहाँका सिक्कामा पनि रानी एनीको चित्र कुँदिएको छ।
त्यसैले यो ऐतिहासिक सन्दर्भको सम्मानमा दुवै देशले 155औं मेकनाइज्ड ब्रिगेडलाई एनी अफ किभ उपनाम दिएका थिए। यो ब्रिगेडका लागि युक्रेनले 5800 युवाहरूलाई भर्ती गरेर प्रशिक्षणको लागि फ्रान्स पठाउनु पर्ने थियो। तर धेरै महिनाको कडा परिश्रमपछि पनि 4000 भन्दा कम युवा मात्र यो ब्रिगेडमा भर्ती गर्न सकियो। त्यसमा केही प्रशिक्षित र प्राय अप्रशिक्षित नयाँ सिपाही थिए। सन् 2024 अक्टोबरमा फ्रान्समा उनीहरूको उच्चस्तरीय प्रशिक्षण सुरु भयो। तर प्रशिक्षणका दिन बित्दै जाँदा फ्रान्सेली प्रशिक्षकहरूले युवा युक्रेनीहरूको सङ्ख्या घट्दै गएको देखे। हरेक हप्ता प्रशिक्षणबाट फ्री भएका युवा घुम्न जान्थे, तर फर्केर आउँदैनथे। नोभेम्बरमा प्रशिक्षणको अन्त्यसम्ममा 1700 अर्थात् एक तिहाई युवा सिपाही फ्रान्सको प्रशिक्षण केन्द्रहरूबाट बेपत्ता भएका थिए। तिनीहरूमध्ये दर्जनौंलाई अझै पनि फेला पार्न सकिएको छैन, फेला परेकाहरूलाई पनि सजाय दिन सकिएन। अन्तत फ्रान्समा 2.5 महिनाको तालिम पूरा भएपछि उनीहरूलाई दक्षिणमा जापोराजिया नजिकै पोकरस्क मोर्चामा पठाइयो। तर रात पर्न नपाउँदै तीमध्ये धेरै सैनिक भागे। युद्धभूमिमा एउटा पनि गोली चलेको थिएन, तर आधा युनिट स्वेच्छाले गायब भएको थियो। तर केही युवा यस्ता थिए जो आफ्नो तालिम र उपकरणमाथि गर्व गर्थे र ब्रिगेडमाथि लागेको भगौडाको दाग मेटाउन चाहन्थे। त्यसैले 10 जना युवा सिपाहीहरूको नेतृत्व गर्दै एकजना कमान्डर रातको अँध्यारोमा रुसी चौकीमा अचानक आक्रमण गर्न अघि सरे। कमान्डर अग्रपंक्तिमा थिए, तर उनी रुसी चौकीमा पुग्नु र आक्रमण गर्नु अघि नै रुसी सेनाले आक्रमण सुरु गरे। उनीहरूले एउटा गोली चलाउनु अघि नै एकजना जुनियर कमान्डर मारिए र 10 जना सैनिक त्यहाँबाट फिर्ता भागे। जब यो काण्ड पत्रपत्रिकामा छापियो तब एक प्रकारको आतंक फैलियो। युक्रेनीहरू लज्जित भए, फ्रान्सेली राष्ट्रपति र नेटो पनि लज्जित भयो। त्यसपछि यो ब्रिगेडलाई पूर्ण रूपमा भङ्ग गरियो र युक्रेनी सेनाको उच्च कमान्डरले सेनाभित्रको व्यवस्थापन राम्रो नभएको स्वीकार गर्यो। सन् 2025 जनवरीको मध्यमा 155औं ब्रिगेडका कमान्डर जनरल दिमित्रो रामसानलाई पक्राउ गरियो र 21 लाख डलर जरिवाना गरियो। यति धेरै आफ्ना सिपाही पलायन हुँदा पनि तत्काल रिपोर्ट नगरेको आरोपमा 10 वर्षको जेल सजाय पनि सुनाइयो। अहिले पनि युक्रेनी सेना धेरै ठाउँमा डटेर लडिरहेका छन्, तर सैनिकहरूको भाग्ने क्रम भने रोकिएको छैन, किनकि युक्रेनी सैनिकहरूले जितको आशा गुमाइसकेका छन्। विजयको कुनै सम्भावना नभएका कारण उनीहरूको मनोबल घट्दै गएको छ। हाल रुस युक्रेन युद्ध 1000 किलोमिटरको फ्रन्ट लाइनमा 6वटा मोर्चामा फैलिएको छ। तीमध्ये एउटा मात्र दक्षिणी जापोरिजिया मोर्चामा युक्रेनी सेनाले आक्रमण गरिरहेका छन्। यो क्षेत्र लगभग 3 वर्षअघि नै सन् 2022 मार्चमा रुसले कब्जा गरेको थियो र त्यसपछि रुसले यसलाई आफ्नो देशमा सामेल गर्ने घोषणा पनि गर्यो। त्यसैले जापोरिजिया रुसको युद्धमा एकमात्र यस्तो मोर्चा हो जहाँ युक्रेनी सेनाले प्रति आक्रमण गरिरहेका छन्। तर जापोरिजिया ओब्लास्टको 70% भूभाग अझै पनि रुसको नियन्त्रणमा छ। रुसले यहाँ आफ्नो राजनैतिक प्रशासन सुरु गरेको छ। यो क्षेत्र रुसका लागि ऐतिहासिक रूपमा महत्त्वपूर्ण छ, किनकि यसमा सोभियत युगको युरोपको सबैभन्दा ठूलो आणविक ऊर्जा प्लान्ट रहेको छ। युद्धमा ऊर्जा एउटा महत्त्वपूर्ण हतियार हो। त्यसैले युक्रेनले आफ्नो भविष्यको ऊर्जा आवश्यकताहरू पूरा गर्न यो क्षेत्र फिर्ता लिन कडा प्रयास गरिरहेको छ। त्यसैले प्रति आक्रमणमा युक्रेनले यस क्षेत्रमा दैनिक हजारौं रकेट प्रहार गरिरहेको छ र ड्रोन आक्रमण गरिरहेको छ। फ्रान्सबाट तयार पारिएको 155औं ब्रिगेड मुख्यतया यही मोर्चामा तैनाथ गर्नका लागि ल्याइएको थियो। सन् 2023 को अन्त्यदेखि यो प्रति आक्रमणमा युक्रेनी सेनाले यहाँको 1% भन्दा कम क्षेत्र फिर्ता लिएको छ। यसले युद्धभूमिको स्थिति परिवर्तन गर्न सकेन। जापोरिजियापछि खेर्सन, लुहान्स्क र डोनेस्क क्षेत्रका सबै मोर्चाहरूमा रुसीहरू अगाडि बढिरहेका छन्। युक्रेनीहरूले यी सबै क्षेत्रहरूमा बिस्तारै आफ्नो भूमि र मानिसहरू गुमाउँदै गएका छन्। अर्को मोर्चा खार्किभमा भने धेरै शान्त रूपमा युद्ध चलिरहेको छ। यहाँ खुल्ला युद्धको सबैभन्दा ठूलो हतियार तोपखाना भन्दा बढी रोबोटिक र ड्रोन युद्ध चलिरहेको छ। यस्तो युद्ध डोनेस्क क्षेत्रमा पनि चलिरहेको छ। रुसी सेनाले अहिले युद्धभूमिमा ग्लाइड बम प्रयोग गरिरहेको छ, जुन सबैभन्दा खतरनाक साबित भइरहेका छन्।
रुसी विमानहरूले युक्रेनी क्षेत्रहरूमा प्रवेश नगरी ग्लाइड बम खसालिरहेका छन्। यसले पनि ड्रोनले जस्तै एकपटक आफ्नो लक्ष्य पहिचान गरेपछि त्यसलाई नष्ट नगरी छोड्दैनन्। युक्रेनी ड्रोन र साना मेसिन गनहरूको सटिकता पनि धेरै राम्रो छ, तर रुसी ग्लाइड बमहरूले साना रोबोटभन्दा धेरै विनाश सिर्जना गर्न सक्छन्। सन् 2014 देखि अहिलेसम्म युक्रेनले आफ्नो 18 देखि 20% क्षेत्रफल गुमाइसकेको छ। युक्रेनले पश्चिमा देशहरू उसको पक्षमा लड्नका लागि आउन् वा रुसले प्रतिस्पर्धा नै गर्न नसक्ने गरी पर्याप्त हतियार दिउन् भन्ने आशा राखेको छ। तर यी दुवै कुरा असफल भएपछि युक्रेनले अब रुसको अधिकतम कुर्स्क क्षेत्र कब्जा गर्नमा ध्यान केन्द्रित गरेको छ, जसले गर्दा उसले गुमाएको केही भागको क्षतिपूर्ति गर्न सकोस्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले केही दिन अघि एक अन्तर्वार्तामा रुससँग क्षेत्रहरू साटासाट गर्ने बारेमा पनि कुरा गरेका थिए। उनले भनेका थिए कि युक्रेनी सेना आफ्ना केही क्षेत्रहरूको बदलामा रुसको कुर्स्क क्षेत्रबाट फिर्ता हुनेछन्। अर्थात् उनको सबै आशा रुसको कुर्स्क क्षेत्रमाथि निहित छ र यो छैटौं र अन्तिम मोर्चा पनि हो जहाँ सबैभन्दा भयानक लडाईँ चलिरहेको छ। रुसी र युक्रेनी दुवैसँग यहाँ लड्नुको बलियो कारण छ। रुसीहरू आफ्नो क्षेत्र मुक्त गराउन कडा रूपमा प्रस्तुत भइरहेका छन् भने युक्रेनीहरूलाई पनि के थाहा छ भने यदि आफूले यो क्षेत्र नियन्त्रणमा राख्न सकियो भने मात्रै युद्ध समाप्त भएपछि आफ्ना गुमेका केही क्षेत्र फिर्ता पाउन बार्गेनिङ गर्न पाइनेछ। तर असहाय युक्रेनी यहाँ पनि हार्ने प्राय निश्चित छ, किनकि युक्रेनले जुन बहादुरीका साथ द्रुत गतिमा रुसको 500 वर्ग किलोमिटर क्षेत्रफल कब्जा गरेको थियो त्यो अहिले 40% झरिसकेको छ। मतलब रुसले 60% जमिन फिर्ता लिइसकेको छ। अन्य ठाउँहरूमा रुसी सेनाको स्थिति बलियो छ। दुवैतर्फ हताहत भए पनि युक्रेनी सेना हरेक दिन युद्ध मैदानबाट पछि हटिरहेका छन्। अहिले युद्धको गति पूर्ण रूपमा रुसीहरूसँग छ, युक्रेनीहरूसँग होइन। यतिबेला युक्रेनीहरू बढ्दो आर्थिक र मानवीय क्षतिबाट पीडित छन्। युद्धमा युक्रेनको पक्षमा आर्थिक क्षति 499 अर्ब डलर भएको छ। विश्व बैंक र युक्रेनी सरकारको अनुमान अनुसार क्षतिग्रस्त पूर्वाधार निर्माण गर्न कम्तीमा 480 अर्ब डलर आवश्यक पर्नेछ। किव पोस्टका अनुसार 3 वर्षमा युक्रेनी अर्थतन्त्रमा भएको कुल क्षति र पुनर्निर्माणको लागत 1.5 ट्रिलियन डलर छ। युक्रेनको जीडीपी 30% भन्दा बढीले घटेको छ। रुसी क्षति पनि उल्लेखनीय छ, तर युक्रेनको भन्दा धेरै कम छ। पेन्टागनका अनुसार रुसका लागि यो युद्धको लागत 211 अर्ब डलर छ। तर यदि युद्ध अर्को एक वर्षसम्म जारी रह्यो र उसको सम्भावित आर्थिक वृद्धिमा भएको क्षति समेत जोड्दा अमेरिकी अनुमान अनुसार रुसले वर्षको अन्त्यसम्ममा 1.3 ट्रिलियन डलर गुमाउनेछ। यो युद्धमा मृत्यु हुनेहरूको सही संख्या अनुमान गर्न गाह्रो छ, किनकि गाजा इजरायल युद्ध जस्तो नाम र पूर्ण विवरण सहितको हताहतको विवरण उपलब्ध गराउने कुनै संस्था छैन। दुवै पक्ष झुटो बोलिरहेका छन्। युक्रेनको दाबी अनुसार यो युद्धमा अहिलेसम्म 8,50,000 भन्दा बढी रुसी मारिएका छन्। तर एम्स्टर्डम आधारित अङ्ग्रेजी समाचार संस्था मस्को टाइम्सको रिपोर्टमा यो संख्या मात्र 90,000 बताइएको छ। गम्भीर घाइते र बेपत्ताको संख्या जोड्दा यो संख्या करिब 2 लाख पुग्छ। युक्रेनीको अवस्था पनि यस्तै छ। केही रिपोर्टमा यसलाई बढाएर 10 लाख पनि भन्ने गरिएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले केही दिन अघि दावी गरे अनुसार उनका जम्मा 45,000 सैनिक मात्रै मारिएका छन्। त्यसमा सर्वसाधारण बेपत्ता र युद्धभूमिको अवस्थाका कारण मरेकाहरू समावेश छैनन्। वास्तवमा यी सबै संख्या प्रोपोगन्डा मात्रै हुन्। वास्तविक संख्या रुसीहरूको भन्दा धेरै बढी हुनुपर्छ। संख्या जतिसुकै भए पनि जित रुसकै भइरहेको छ। त्यसमा पनि अमेरिकी सरकार परिवर्तनसँगै युक्रेनको आशा समाप्त भएको छ। यसको अर्थ केही दिनमा युक्रेनी सेनाबाट हुने पलायन दरमा तीव्र वृद्धि देखिनेछ। म्युनिख सुरक्षा सम्मेलनमा भएको अमेरिकी नेताहरूसँगको छलफलमा उनीहरू पुटिनसँग कुनै पनि शर्तमा युद्ध रोक्न तयार रहेको प्रष्ट देखिन्थ्यो। मतलब अमेरिका यो युद्धमा थप पैसा र हतियार खर्च गर्ने पक्षमा छैन। यसको स्पष्ट संकेतका रूपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पुटिनसँगको 90 मिनेट लामो वार्ता गरे। त्यो वार्तामा उनले न त नेटोको नाम लिए न युरोपेली सहयोगीहरूलाई नै विश्वासमा लिए। अरू त अरू युद्धमा रहेको स्वयं युक्रेनी राष्ट्रपतिलाई समेत समावेश गराएनन्।
ट्रम्पले पुटिनसँग कार्यकालको पहिलो प्रत्यक्ष टेलिफोन कलपछि युक्रेन युद्ध अन्त्य गर्न वार्ता सुरु गर्ने आदेश दिए। यी सबै कार्यपछि उनले आफ्ना युक्रेनी सहयोगी राष्ट्रपति जेलेन्स्कीसँग कुरा गरे। कोही त्यो कल 9 मिनेट लामो थियो भन्छन् भने कोही 60 मिनेट लामो थियो भन्छन्। तर दुवै अवस्थामा यो युक्रेनका लागि लज्जास्पद र अपमानजनक विषय थियो। जेलेन्स्कीले भोलिपल्ट पत्रकारहरूसँग उनलाई यसबाट नराम्रो लागेको र त्यो मन नपरेको बताएका थिए। आफ्नो प्रतिद्वन्द्वीलाई पहिले कल गर्नुले ट्रम्प युक्रेनलाई यो मुद्दामा कनिष्ठ साझेदार ठान्छन् र कुनै महत्त्व दिँदैनन् भन्ने प्रश्न हुन्छ। पुटिनसँग जुनसुकै सूत्रमा सहमति भए पनि युक्रेनलाई मनाउन सकिन्छ भन्नेमा ट्रम्प विश्वस्त छन्। जेलेन्स्की र उनका सेनाका लागि योभन्दा अपमानजनक विषय अरू केही हुन सक्दैन। म्युनिख सुरक्षा सम्मेलनमा अमेरिकी टोलीको सम्पूर्ण जोड केवल दुई मुद्दामा केन्द्रित रह्यो। युरोपमा अफ्रिका र एसियाबाट आउने आप्रवासीलाई रोक्ने र दक्षिणपन्थी युरोपेली राजनीतिक दलहरूलाई सशक्त बनाउने। अमेरिकी रक्षा मन्त्रीले वार्ता हुनुभन्दा पहिले रुसलाई ती सबै कुरा दिने बताए जसका लागि वार्ताबाट तय गर्नुपर्ने थियो। अर्थात् उनले वार्ता अघि नै पुटिनका सबै शर्तहरू स्वीकार गरे। यसको मतलब रुसले अहिलेसम्म कब्जा गरेको सबै युक्रेनी भूभाग रुसमा गाभ्न सक्छ। अर्को कुरा, युक्रेनलाई कहिल्यै नेटोको सदस्य बनाइने छैन। विगत 30 वर्षमा युक्रेन यस्तो अवस्थामा पुग्नुको कारण पनि अमेरिकी नीति नै हो। अमेरिकी राष्ट्रपतिले केसम्म भनेका छन् भने यदि युक्रेनले अमेरिकी सुरक्षा चाहने हो भने उसले आफ्नो देशमा भएका सम्पूर्ण खनिजको आधा दिनुपर्नेछ। यसबाट अमेरिकाले युक्रेनलाई प्रदान गरेको हतियार र सैन्य सहयोगको लागत फिर्ता गर्नेछ। तर जेलेन्स्कीले यसलाई स्पष्ट रूपमा अस्वीकार गरे। अमेरिकी राष्ट्रपतिको यो कदमको मतलब के हो भने उसले आफ्नो सहयोगी युक्रेनको पिठ्यूमा छुरा रोपेको छ। युक्रेनले आफ्नो सबैभन्दा ठूलो सहयोगी गुमाइसकेको छ र अब जे गर्नु छ उसले आफ्नै बलबुत्ताले गर्नुपर्नेछ, किनकि युरोप एक्लैले उसलाई मद्दत गर्न सक्दैन। युक्रेनी विज्ञहरूका अनुसार यदि सेनालाई विजयको आशा दिलाउन सकियो भने उनीहरूको मनोबल उच्च राख्न सकिन्छ। उनीहरू चाहन्छन् युरोपेली र अमेरिकी सेनाहरूले पनि रुस विरुद्ध त्यही दृढताका साथ युद्ध लडुन् जसरी डीडेमा सबैले एकजुट भएर हिटलर विरुद्ध लडेका थिए। तर यहाँ वास्तविक भगौडा युक्रेनी सैनिक होइनन्, बरु नेटो र अमेरिकीहरू हुन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।